एकजना पूर्व प्रधानमन्त्रीले अस्ति बोल्दा भनिदिनु भयो, बेकारमा जेनजी विद्रोह हो, यो देशमा सबै जे भइरहेको थियो ठिकठाक भइरहेको थियो, गलत। यो देशमा जे भइरहेको थियो सबै ठिकठाक भएको थियो भने विद्रोह हुँदैन थियो। कङ्ग्रेस र एमाले मिलेर हामीले सरकार बनायौँ र केही गरौँ भन्ने प्रयास गरेका थियौँ, गर्न सकिन्छ भन्ने सोच थियो, तर हामीले त्यो सरकार बनाएर नागरिकमा विश्वास जगाउन सकेको भए विद्रोह जाग्न सक्ने थिएन, कसैले विद्रोह जगाउन सक्ने थिएन, बेठिक भइरहेको थियो। आज एक थरी छन् निर्वाचनमा जाँदा के भन्नुहुन्छ, एउटा हाम्रो मुख्य प्रतिस्पर्धी दल एमाले, होइन देशमा जे भइरहेको ठिक भइरहेको थियो, यो मुभमेन्ट भयो, यो बेठिक भयो। कतिपय दल हुनुहुन्छ जो आफूलाई नयाँ भन्नुहुन्छ, उहाँहरू के भन्नुहुन्छ भने यो देशमा केही पनि ठिक थिएन, सबै बेठिक थियो, सबै खराब थियो, सबै भ्रष्ट थियो। दुईटै कुरा गलत। सत्य तथ्य के हो भने देशमा कैयौँ राम्रा काम भएका थिए जसलाई नागरिक पङ्क्तिमा बुझाउन सकिएन, कैयौँ कमजोरी भएका थिए जसलाई ठिक समयमा सुधार गर्न सकिएन। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले लिएको सङ्कल्प के हो भने शासन मात्रैले होइन, सुशासन नागरिकले मागे। त्यो माग्दै गरेका नानी बाबु, जेनजी पुस्ताका नानी बाबुहरू कोही अन्तरिक्षबाट आएका थिएनन्, हाम्रै काखमा हुर्किएका नानी बाबुहरू थिए, कलिला नानी बाबुहरू थिए। आज त्यो नानी बाबुले उठाएको मुद्दा बमोजिम शासनलाई सुशासनमा बदल्न सकिएन, शासन गर्ने शैली बदल्न सकिएन। अब निर्वाचन पछिको सरकारले नागरिकमा आशा र नागरिकमा विश्वासलाई जागृत गर्न सकेन, होप क्रिएट गर्न सकेन भने आज जेनजीको नेतृत्वमा विद्रोह भयो। अबको 10 वर्षपछि, 15 वर्ष पछाडि जेनजी पछिको पुस्ता अल्फाको नेतृत्वमा फेरि विद्रोह हुन्छ। आज 12 वर्षको मात्रै छ अल्फा जेनेरेसनको नानी बाबुहरू, अबको 10 वर्षपछि 22 पुग्छन्, अबको 15 वर्षपछि 27 पुग्छन्। र त्यो उमेरका नानी बाबुहरूको देशमा ठुलो सङ्ख्याले असन्तुष्टि राखेर विद्रोह गर्यो भने फेरि एक अर्को सिंहदरबार जल्नका लागि हामीले बनाएर राखिदिने, एक अर्को आमाको कोख रित्तियोस् भनेर हामीले सोचेर बस्ने होइन। त्यसैले देशको शासन बदल्नुहोस्। आसन र भाषण बदल्न जति जरुरी छ त्योभन्दा बढी शासन बदल्न जरुरी छ। त्यो शासन बदल्न सक्ने क्षमता नेपाली काङ्ग्रेस पार्टीले राख्न सक्दछ। त्यसैले कतिपयले भन्नुहुन्छ नि हामी बदल्न सक्छौँ, हामी मान्दिउँला, तपाईँले बदल्न सक्नुहुन्छ भने मान्दिउँला, तर दुनियाँभरको दार्शनिकले के भनेको छन् भने यदि संसार बदल्न चाहन्छौ भने सुरुवात आफूबाट गर भनेका छन्। हामी काङ्ग्रेसले आफूलाई बदलेका छौँ, हामी काङ्ग्रेसले आफूलाई बदलेका छौँ। जो बदलिन सक्छ त्यसले बदल्न सक्छ। अरे भाइ, खुदको बदल के देखो, आफै त बदल्न सक्दिनौ अनि दुनियाँ बदल्छु भन्छौ भने पत्याइदिए मतदाता।